नमस्कार। झापावासीहरूलाई न्यानो अभिवादन, किनकि यहाँहरूले नयाँ इतिहास गरिदिनु भएकोमा भित्रदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। म एउटा कैयौँ दिनदेखि मेरो मनमा एउटा कुरा गुल्झिरहेको थियो। मैले केही वर्ष अगाडि रवि लामिछाने पहिलो गृहमन्त्री हुँदा पनि मैले फेसबुक मार्फत एउटा स्ट्याटस लेखेको थिएँ कि जुनै सरकार आए पनि, जो आए पनि, कहिले पनि निर्मला हत्याकाण्डको सफाइ कहिले पनि भएन, कहिले पनि त्यो निर्मलाको दोषीले सजाय नै पाएन। मलाई आशा छ यो सरकारले, बालेन सरकारले, जुन अहिले रासोपाको सरकारले जुन सरकार बन्दैछ, मलाई आशा छ कि स्वर्गीय निर्मला हत्याकाण्डको दोषीलाई जो सुकै होस्, जो कोही होस्, जुनसुकै पदका मान्छे हुन्, जुनसुकै स्तरका मान्छे हुन्, ती मान्छेलाई टुडी खेलमा ल्याएर फाँसीको सजाय होस् भन्ने म चाहन्छु। म लगायत कैयौँ नेपाली दाजुभाइ दिदीबहिनी, आमा दिदीबहिनीहरूले पनि सोचिरहनु भएको होला सायद यो कुरा। सक्दो सेयर गरिदिनुहोस् हजुरहरूले कि त्यो दोषीले सजाय पाउनै पर्छ, ताकि हाम्रा चेली, छोरी चेली, दाजु दिदी बहिनीहरूले निर्धक्क भएर खुलेआम हिँड्न पाउन्। कुनै किसिमको भोलिको दिनमा केही नराम्रो कुरा सोच्नलाई पनि त्यो घटनालाई सम्झिनु परोस्। कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। निर्मला हत्याकाण्डको दोषीले कडाभन्दा कडा हर नेपालीको सामु सजाय पाउनै पर्छ भन्ने मेरो विनम्र अनुरोध छ। धन्यवाद।